नमस्ते, म छु साहिल देवान, वान एजुकेसन फाउन्डेसन इन्स्टिच्युटबाट। हरेक दिन जस्तै आज पनि म केही टपिक लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो टपिक छ बिबिए फर्स्ट सेमेस्टरको बिजनेस म्याथ वानबाट, जुन त्रिभुवन युनिभर्सिटी छ नि, त्यस अन्तर्गतको यो सिलेबस अन्तर्गतको मेट्रिक्स एन्ड डिटर्मिनान्टको म क्राइमर्स रुल तपाईँहरूलाई आज पढाउँछु, जसमा हामीले 2 बाई 2 भेरिएबल अनि 3 बाई 3 भेरिएबलको बारेमा आज हामीले क्राइमर्स रुलको क्वेसनहरू फाइन्ड आउट गर्नेछौँ। टु भेरिएबल एउटा, अर्को छ थ्री भेरिएबल। यसको क्राइमर्स रुल्सको बारेमा हामीहरूले आज पढ्नेछौँ। If given two equation then a1x plus b1y is equal to c1, equation 1, and a2x b2y is equal to c2 is equal to equation 2। यस्तो दुईवटा इक्वेसन दिएको हुन्छ, यो 2 बाई 2 भेरिएबलको यस्तो इक्वेसन दिएको हुन्छ भने हामीले क्राइमर्स रुल फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त यसमा पहिला डिटर्मिनान्ट डी लेख्नुपर्ने हुन्छ। डीमा हाम्रो यो a1 a2 हुन्छ, b1 b2 हुन्छ, a1 b1 a2 b2। त्यस्तै अब d1, d1मा हामीले थाहा छ कि यो यक्सको भ्यालुहरू हुन्छ भने यो यक्सको भ्यालु हुन्छ भने a1 बाहेक अरू इलिमेन्टहरू हामीले लेख्नुपर्ने हुन्छ। c1 c2 b1 b2 भइहाल्छ। एन्ड अब d2 को पालो, d2मा y को भ्यालुहरू हुन्छ, y को भ्यालु निस्किन्छ, त्यसमा भइहाल्छ a1 a2 c1 c2। यसरी हामीहरूले डिटर्मिनान्ट निकाल्यो भने यो सबैको डिटर्मिनान्ट निकाल्नुपर्ने हुन्छ। तिनटैको डिटर्मिनान्ट निकाल्यो भने हामीहरूलाई क्राइमर्स रुलको युज गरेर निकाल्न सकिन्छ। जस्तै x equal to हुन्छ d1 by d and y equal to हुन्छ d2 by d। यसरी गर्दाखेरि हामीहरूले x र y को भ्यालु निकाल्न सक्छौँ। यहाँ टु भेरिएबलको मैले दुईवटा इक्वेसनको बताएँ तपाईँहरूलाई, a1x b1 y equal to c1, a2x plus b2y equal to c2 equal to equation 2। दुईवटा इक्वेसन छ भने हामीहरूले यस्तो निकाल्न सक्छौँ। अब म तपाईँहरूलाई एउटा इक्जाम्पल दिएर बताउँछु कि यो Cramer's rule 2 by 2 variable कसरी निस्किन्छ। यो नोट जस्तै थियो, थ्योरी हो। अब म एउटा तपाईँहरूलाई इक्जाम्पल दिएर अनि त्यसलाई सोल्युसन गरेर बताउँछु। यहाँ क्वेसन छ 3x minus 2y equal to 1, equation 1। अर्कोमा छ minus x plus 4y equal to 3 equal to equation 2। Here coefficient and constants are, यहाँ छुट्याउनु पर्छ। Coefficient of x, coefficient of y, यहाँ कन्स्ट्यान्ट हुन्छ, कन्स्ट्यान्ट। x को कोएफिसिएन्ट कति छ? 3 माइनस 1, y को माइनस 2 4 1 अनि यसको 3 छ। यसरी हामीहरूले coefficient of x, coefficient of y निकालेर अनि कन्स्ट्यान्ट लेखेर अब d वाला फर्मुला हाल्ने। d equal to के भइहाल्छ? d मा त यो सबै लेखाउँछ, 3 माइनस 1 माइनस 2 4। यसको डिटर्मिनान्ट निकाल्दाखेरि यो क्रस मल्टिप्लाई भइहाल्छ, 3 मल्टिप्लाई 4 माइनस 2 मल्टिप्लाई 1 12 2, कति आइहाल्यो यसको डिटर्मिनान्ट? 10। त्यस्तै अब d2 को निकाल्छौँ। d2 मा कति भइहाल्छ? 1 माइनस 2 3 4। यसको डिटर्मिनान्ट कति भइहाल्छ?
1 multiply 4 minus 3 multiply minus 2, 4 plus 6 equal to 10। And अब डी थ्रीको निकाल्छौँ। डी थ्रीमा के भइहाल्छ हाम्रो? 3 1 माइनस 1 3। यसको पनि अब डिटर्मिनेन्ट निकाल्ने। 3 3 जा 9 minus 1 into minus 1, 3 3 जा 9 माइनस माइनस प्लस, यसको पनि कति भइहाल्छ? 10। अब यहाँ hence d equal to, sorry d होइन, x equal to d1 by d। कति छ यसको भ्यालुहरू? 10 बाई 10, कट गऱ्यो भने 1 हुन्छ। And y equal to d2 by d equal कति भइहाल्छ? यसको पनि 10 बाई 10। हाम्रो x र y को भ्यालु कति आइहाल्यो? X equal to 1 and y equal to 1। यही नै भइहाल्यो कि अब हाम्रो यो एन्सर भइहाल्यो। हामीहरूले अहिले के पढ्यो? टु भेरिएबलको क्राइमर्स रुल निकाल्ने, यहाँ नोट पनि पढ्यो, त्यसपछि एउटा क्वेसन पनि मैले गरिदिएँ तपाईँहरूलाई। अब 3 बाई 3 म्याट्रिक्सको म बताउँछु। 3 बाई 3 भेरिएबलको। अब यो 3 बाई 3 भेरिएबलको नोट पनि लेखाइदिइरहेको छु, जस्तै x A 1 x B 1 y 1 plus C 1 z equal to d 1, equation 1, A 2 x B 2 y C 2 z equal to d 2 equal to equation 2 and A 3 x B 3 y C 3 z equal to d 3। यस्तो फर्ममा क्वेसन दिएको हुन्छ 3 बाई 3 भेरिएबलको। यसबाट हामीहरूले निकाल्नुपर्ने हुन्छ क्राइमर्स रुलको डी। र डीमा यो सबै हुन्छ, A 1 A 2 A 3 B 1 B 2 B 3 C 1 C 2 C 3 हुन्छ। यो डीको भइहाल्यो। डी वानमा एक्सको हुन्छ, डी वानबाट एक्सको त यो बाहेक अरू सबै इलिमेन्ट लेख्ने हो। D 1 D 2 D 3 B 1 B 2 B 3 C 1 C 2 C 3। D वानको भयो। अब डी टूको, डी टूमा वाइको हुन्छ भने A 1 A 2 A 3 D 1 D 2 D 3 C 1 C 2 C 3। त्यस्तै अब डी थ्रीको निकाल्छौँ। डी थ्रीमा जेडको भ्यालु हुन्छ A 1 A 2 A 3 B 1 B 2 B 3 D 1 D 2 D 3। Hence x को भ्यालु भइहाल्छ d 1 by d, y equal to d 2 by d and z equal to d 3 by d। यसरी हामीहरूले यो तीनवटा भेरिएबल दिएको छ, अर्थात् तीनवटा इक्वेसन दिएको छ भने क्राइमर्स रुलबाट हामीहरूले क्राइमर्स रुल निकाल्नु छ भने यसरी डी को लागि यो सबै एलिमेन्ट हुन्छ। डी वानमा एक्सको भ्यालु निस्किन्छ भन्दा यो बाहेक पहिले यो डी वानको भ्यालु लेख्ने, त्यसपछि यो बीको, त्यसपछि सीको। त्यस्तै यहाँ तीनवटा मैले निकालिदिएँ, डी वान, डी टू अनि डी थ्री। अब एउटा इक्जाम्पल दिएर म तपाईँहरूलाई यो क्वेसन कसरी निकालिन्छ, यसको सोलुसन त म त्यो तपाईँहरूलाई यो अहिले बताइदिइरहेको छु। एउटा क्वेसन म यहाँ लेखिरहेको छु, 2x plus y minus z equal to 3, equation 1, x plus y plus z equal to 1, equation 2, x minus 2y minus 3z equal to 4 equal to equation 3।
यहाँ कोफिसिएन्ट लेख्न सकिन्छ, coefficient of x, coefficient of y, coefficient of z, यहाँ कन्स्ट्यान्ट। यहाँ कति छ x को 2 1 1, y को 1 1 -2, z को कति छ -1 1, त्यसपछि 3, कन्स्ट्यान्ट कति छ 3 1 4। यसरी गर्न सकिन्छ। अब d को लागि त यो सबै हुन्छ, 2 1 -1 1 1 1 -2 3, d1 हो। अब हामीहरूलाई यसको डिटर्मिनान्ट निकाल्नु छ भने डिटर्मिनान्ट निकालेर एउटा यहाँ रफमा एउटा साइन युज गर्नुपर्ने हुन्छ, जस्तै प्लस माइनस प्लस माइनस, यहाँ प्लस छ भने minus, plus minus plus, plus minus plus minus, यो रुल युज गर्नुपर्ने हुन्छ। यसको डिटर्मिनान्ट निकाल्नु छ भने यो साइडको रो अनि यो साइडको कोलम क्यान्सल भइहाल्छ, 2 1 1 -2 3। अब यसको -1, यो साइड क्यान्सल, माथिको त 1 1 हुन्छ, 1 1 1 3 प्लस 1 1 1 1 1 1 -2। यसको डिटर्मिनान्ट निकाल्ने कति भइहाल्छ, 1 into 3 1 into -2 -1, यहाँ माइनस छ है, माइनस छुट्या थियो, -1 1 -1 into -2 into -1। यसको सबै सोलुसन गर्दाखेरि लास्टमा 5 आउँछ। यो d को थियो, अब फेरि यसको d1 निकाल्नु पर्ने हुन्छ। भिडियो स्टप गरेर लेख्नु होला। D1 को 3 1 -1 1 1 1 4 -2 -3। यसको डिटर्मिनान्ट निकाल्नुहुन्छ भने 10 हुन्छ। D2 को लागि 2 3 -1 1 1 1 4 -3। यसको पनि डिटर्मिनान्ट निकाल्नुहुन्छ भने -5 आउँछ। अब यहाँ D3 को 2 1 3 1 1 1 1 -2 4। यसको डिटर्मिनान्ट निकाल्नुहुन्छ त 0 आउँछ। Now using Cramer's rule, हामीलाई थाहा छ x equal हुन्छ d1 by d, d1 को भ्यालु कति आएको छ 10, d को भ्यालु कति आएको थियो पहिला 5, 10 डिभाइड 5, यसको कति भइहाल्छ 2, y कति भइहाल्छ d2 by d minus 5 divide 5 1 भइहाल्छ। एन्ड z equal to कति भइहाल्छ d3 by d means 0 by 5 equal to 0। यसरी तिनवटा हामीहरूले यहाँ निकाल्यो, यो एन्सर भइहाल्छ। क्राइमर्स रुल म तपाईँहरूलाई पढाएँ 2 बाई 2 भेरिएबलको अनि 3 बाई 3 भेरिएबलको। यहाँ 3 बाई 3 भेरिएबलको तिनवटा इक्वेसन दिएको थियो, d निकाल्यो, d1 d2 d3 निकाल्यो, अनि त्यसपछि क्राइमर्स रुल्सको फर्मुला के भइहाल्छ x equal to d1 by d, y equal to d2 by d, z equal to d3 by d। म तपाईँहरूलाई आज बिबिए फर्स्ट सेमेस्टरको बिजनेस म्याथ 1 को त्रिभुवन युनिभर्सिटीको सिलेबसबाट म तपाईँहरूलाई क्राइमर्स रुल पढाएँ र यो भिडियो मन पऱ्यो भने तपाईँहरू लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।